तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल स्मार्ट खबरमा। आज भदौ 1 गते भइसकेको छ। तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 641 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 12,247 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कुल संक्रमितको संख्या 26,660 पुगिसकेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पर्साका एकजना पुरुष रहेका छन् भने मोरङकी एकजना महिला रहेकी छिन्। यससँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको जम्मा संख्या 104 पुगेको छ र साथमा 17,335 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ। पछिल्लो 24 घण्टामा थपिएका 641 संक्रमित मध्ये काठमाडौँका 126 जना रहेका छन् भने ललितपुरका 38, भक्तपुरमा 8 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै मोरङका 100 जना संक्रमित थपिएका छन्। बाराका 78, पर्साका 74, रूपन्देहीका 48, धनुषाका 37, चितवनका 27, रौताहटका 14, सप्तरी र कास्कीका 11-11 जना र बाँकेका 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै नवलपरासी र महोत्तरीका 8-8 जना, कञ्चनपुर र तनहुँका 5-5 जना, दाङका 4 जना, कैलाली, बर्दिया र सिराहाका 3-3 जना, सुनसरी, कपिलवस्तु, सर्लाही, नवलपुर र रोल्पाका 2-2 जना तथा नुवाकोट, सिन्धुली, जुम्ला, रुकुम पश्चिम, इलाम, मकवानपुर, बागलुङ, पर्वत, झापा, लमजुङ र ताप्लेजुङका 1-1 जना संक्रमित भएका छन्। त्यसैगरी कोरोना भाइरसको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा हालसम्म 2,16,74,447 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1,43,85,381 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ र साथमा 7,69,957 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, लकडाउन कुन कुन क्षेत्रमा लगाइएको छ त? आउनुहोस् तपाईहरूलाई यसबारे पनि केही जानकारी दिउँ। दर्शकवृन्द, पहिलो जिल्ला रहेको छ चितवन। पूर्वी चितवनका 4 नगरपालिकाले एक साता निषेधाज्ञा जारी गर्ने जिल्ला प्रशासन कार्यालय चितवनलाई सिफारिस पनि गरिसकेका छन्। पूर्वी चितवनको कालिका, रत्ननगर, खैरहनी र राप्ती नगरपालिकामा लकडाउन लगाइने भएको छ र दर्शकवृन्द, लकडाउन हिजो राति 12 बजेबाट नै सुरु भइसकेको बताइएको छ। त्यसैगरी भरतपुरमा पनि निषेधाज्ञा जारी गरिएको छ भने हेटौँडामा पनि लकडाउन गरिएको छ। दर्शकवृन्द, त्यसैगरी अर्को ठाउँ रहेको छ पर्सा। पर्सामा निषेधाज्ञामा थप कडाई गर्न आइतबारदेखि यानि कि हिजोदेखि नेपाली सेना परिचालन गरिएको छ। प्रमुख जिल्ला अधिकारी अस्मान तामाङले निषेधाज्ञालाई अझै प्रभावकारी बनाउन अग्रपन्थीमा खटिने सुरक्षाकर्मीको सहयोगका लागि सेना परिचालन गरिएको जानकारी दिइसकेका छन्। दर्शकवृन्द, त्यसैगरी अर्को जिल्ला रहेको छ कपिलवस्तु। कपिलवस्तुमा जारी निषेधाज्ञा एक हप्तासम्म लम्बिएको छ। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुमा आइतबार बसेको जिल्ला स्तरीय कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले जिल्लामा जारी निषेधाज्ञा भदौ 7 गते राति 12 बजेसम्मका लागि लम्ब्याउने निर्णय गरेको हो। त्यसैगरी अर्को जिल्ला रहेको छ सर्लाही। कोरोना संक्रमण फैलिने क्रम नरोकिएपछि सर्लाहीमा पनि निषेधाज्ञाको म्याद थपिएको छ। पछिल्लो पटक साउन 32 गतेसम्मका लागि जारी गरिएको निषेधाज्ञाको समय सकिन लागेपछि आइतबार निषेधाज्ञाको म्याद थप गरिएको हो। दर्शकवृन्द, सर्लाही जिल्लामा भदौ 7 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञाको समय थप गरिएको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी अर्को जिल्ला रहेको छ बारा। जिल्ला प्रशासन कार्यालय बाराले सोमबारदेखि लागू हुने गरी यानि कि आजदेखि लागू हुने गरी अनिश्चित कालका लागि निषेधाज्ञा जारी गरिसकेको छ। जिल्ला कोभिड समन्वय समितिको निर्णय अनुसार सोमबार बिहान 5 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। बारामा यसअघि साउन 18 गतेदेखि लागू हुने गरी अनिश्चित कालका लागि निषेधाज्ञा जारी गरिएको थियो। दर्शकवृन्द, त्यसैगरी अर्को जिल्ला रहेको छ गोर्खा। जिल्ला प्रशासन कार्यालय गोर्खाले सोमबारदेखि यानि कि आजदेखि लागू हुने गरी एक सातासम्म निषेधाज्ञा जारी गरिसकेको छ। आइतबार बसेको जिल्ला स्तरीय कमान्ड पोस्टको बैठकले भदौ 7 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। दर्शकवृन्द, त्यसैगरी अर्को जिल्ला रहेको छ पोखरा। लकडाउन खुकुलो भइसकेको अवस्थामा सामुदायिक स्तरबाटै कोरोना संक्रमित भेटिन थालेपछि पोखरा महानगर नै सिल गर्ने गरी लागिरहेको मेयर मानबहादुर जेसीले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी अर्को जिल्ला रहेको छ रौताहट। कोरोना भाइरस कोभिड-19 को संक्रमण समुदायमा फैलिएको भन्दै स्थानीय प्रशासनले रौताहटमा निषेधाज्ञा थप 7 दिन लम्बाइसकेको छ। दर्शकवृन्द, त्यसैगरी जनकपुर धाममा पनि निषेधाज्ञा जारी गरिएको छ भने धनुषा जिल्लामा पनि लकडाउन लगाइएको छ। आइतबार राति 12 बजेदेखि यानि कि हिजो राति 12 बजेदेखि भदौ 7 गतेसम्मका लागि लकडाउन लगाइएको हो। दर्शकवृन्द, यी जिल्लाहरूसँगै नेपालमा लकडाउन गरिने करिब 30 जिल्ला पुगिसकेका छन्। आउनु अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा शुक्रबार बिहान खसेको पहिरोमा परी ज्यान गुमाएका परिवारले 1 लाख रुपियाँ राहत पाउने भएका छन्। विपद व्यवस्थापन समितिको बैठकले ज्यान गुमाएकाको परिवारलाई 1 लाख रुपियाँको दरले राहत रकम दिने निर्णय गरेको हो। काजक्रिया खर्चका लागि मृतकका परिवारलाई तत्काल 25,000 रुपियाँ दिने निर्णय भएको गाउँपालिकाका अध्यक्ष होमनारायण श्रेष्ठले जानकारी दिइसकेका छन् भने यस्तै दुवै अभिभावक गुमाएका बालबालिकाको हकमा कक्षा 12 सम्म निशुल्क आवासीय शिक्षाको व्यवस्थापन गरिदिने निर्णय पनि भएको अध्यक्ष श्रेष्ठले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी गुल्मीका पहिरो पीडित करिब 300 घर परिवारलाई राहत उपलब्ध गराइएको छ। गत असार 18 गतेको पहिरोका कारण विस्थापित परिवारलाई राहत वितरण गरिएको हो। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि सिन्धुपाल्चोक पहिरोमा परी ज्यान गुमाएका मृतकका परिवारलाई 1 लाख रुपियाँ राहत दिने भएको छ भने गुल्मीका पहिरो पीडितलाई पनि राहत दिएको छ। आउनु अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच शनिबार फोन वार्ता भएको थियो। सीमा विवादसँगै दुई देशका शीर्ष नेताबीच संवाद हुन सकेको थिएन। परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक बस्ने नेपालको प्रस्ताव समेत भारतले स्वीकार गरेको थिएन। तर 74औं स्वतन्त्रता दिवसको अवसरमा दुई देशका प्रधानमन्त्री स्तरमा टेलिफोन संवाद भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार फोन वार्ताका क्रममा प्रधानमन्त्री ओलीले भारतको स्वतन्त्रता दिवसको अवसरमा बधाई दिनुका साथै निरन्तर प्रगतिको शुभकामना दिएका छन्। उनले 10 अप्रेल 2020 मा भएको संवाद स्मरण गरेका थिए। प्रधानमन्त्री ओलीले मोदीको छिमेक प्राथमिकता नीतिको प्रशंसा गर्दै सार्थक द्विपक्षीय सहयोगका लागि नेपाल तत्पर रहेको बताएको मन्त्रालयले जनाएको छ। दुई देशका प्रधानमन्त्रीबीच कोरोना भाइरस रोकथामका विषयमा पनि कुराकानी भएको र यसमा भारतले नेपाललाई सहयोग गर्ने पनि प्रतिबद्धता जनाएको भारतीय विदेश मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। आउनु अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, नेपालमा पनि इबोला विरुद्धको रेमडेसिभिर औषधिको प्रयोग सफल भएको छ। कोरोना संक्रमण भएपछि उपचारका लागि काठमाडौँ ल्याइएका विराट मेडिकल कलेजका निर्देशक डाक्टर ज्ञानेन्द्र कार्कीले रेमडेसिभिर प्रयोग गरेपछि स्वास्थ्य लाभ गरेका छन्। सरकारले भने यो औषधिको प्रयोगका लागि भर्खरै अनुमति दिएको छ। संक्रमितको उपचारका लागि नेपालमा पहिलो पटक प्लाज्मा थेरापी गरिएका डाक्टर कार्कीले नै यो औषधि आफूसँग ल्याएका थिए। प्लाज्मा थेरापी र रेमडेसिभिरको प्रयोगबाट कोरोना संक्रमितको उपचार गरेका चिकित्सकहरूले यी दुवै विधि नेपालमा करिब करिब सफल भएको पनि दावी गरिसकेका छन्। शिक्षण अस्पतालका चिकित्सकहरूका अनुसार इबोलाको औषधि दिएका डाक्टर कार्कीको स्वास्थ्य अवस्था अहिले सुधारोन्मुख रहेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले भने रेमडेसिभिरको प्रयोग क्लिनिकल अध्ययनका लागि मात्रै प्रयोग गर्न सक्ने गरी अनुमति दिएको छ। औषधि व्यवस्थापन विभागले पनि यो औषधि आयातका लागि स्वीकृति प्रदान गरिसकेको छ। यसअघि विभिन्न देशमा चिकित्सकहरूले गम्भीर अवस्थामा पुगेका संक्रमितहरूलाई यो औषधि दिँदै आएका थिए भने साथै बेलायतमा बाथ र दमको उपचार गर्न प्रयोग हुने डेक्सामेथासोनको प्रयोग गरी गम्भीर अवस्थाका कैयौं बिरामीलाई बचाइएको छ। र साथमा दर्शकवृन्द, कोरोनाको औषधि पनि बनिसकेको बताइएको छ। अब छिटै सबै देशहरूमा आउने खबरहरू पनि विदेशी मिडियाहरूले दिइसकेका छन्। आउनु अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, कक्षा 11 र 12 को परीक्षा अर्को सूचना जारी नहुँदासम्म नहुने भएको छ भने अहिलेको समयमा भदौ 15 गतेसम्मका लागि कुनै पनि परीक्षा विद्यालय सञ्चालनमा नआउने बताइएको छ। भदौ 15 गतेपछि मात्रै फेरि अर्को निर्णय भएपछि विद्यार्थीहरूको परीक्षा र विद्यालय सञ्चालन गर्ने सम्बन्धी निर्णय गरिने र सञ्चालनमा ल्याउने बताइएको छ। आउनु अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आज मौसम सम्बन्धी पनि केही जानकारी राख्न चाहे। मनसुन न्यूनचापीय रेखा प्रणालीको प्रभावले आज देशभर आंशिकदेखि सामान्य बदली रही देशको अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले आज बुलेटिन निकालेर मनसुनी न्यूनचापीय रेखा नेपालको दक्षिणतर्फ रहनुका साथै बंगालको खाडीमा बनेको न्यूनचापीय क्षेत्रको प्रभावका कारण जलबाष्पयुक्त हावा देशभर भित्रिएकाले आगामी 3 दिन देशभर वर्षाको सम्भावना रहेको जनाएको छ। हाल देशभर आंशिक सामान्य बदली रहेको छ। दिउँसो देशभर सामान्यतया बदली रही केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। राति देशभर सामान्यतया बदली रही धेरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाका साथै बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम कर्णाली र प्रदेश नम्बर 5 का केही स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको औँल्याइएको छ। दर्शकवृन्द, यदि तपाईँहरू हामीले बताएका ठाउँहरूमा हुनुहुन्छ भने सतर्क र सुरक्षित भएर बस्नुहोला। आउनु अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, पेट्रोलियम पदार्थको पनि भाउ बढिसकेको छ। नयाँ मूल्य समायोजन पछि डिजेल र मट्टीतेलको प्रति लिटर मूल्य 91 रुपियाँ र पेट्रोलको मूल्य 105 रुपियाँ पुगेको निगमले जनाएको छ। हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने यथावत नै रहेको प्रवक्ता उपाध्यायले बताएका छन्। मूल्य वृद्धिमा स्वचालित मूल्य समायोजन कार्यविधि अनुसार नै भएको उनको दावी रहेको छ। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् पेट्रोलियम पदार्थको भाउ केही मूल्यमा मात्र वृद्धि भएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 मा सबै फुटपाथ पसल र टोल टोलमा पुगी सामान बिक्री गर्ने व्यवसाय बन्द हुने भएका छन्। यानि कि वडा कार्यालयले सूचना निकालेर वडा नम्बर 10 भित्र फुटपाथ पसल सञ्चालन गर्न, कबाडी सञ्चालन लगायत टोल टोलमा पुगी सामान बिक्री गर्न बन्द गरेको छ। यानि कि यो नियम सबै ठाउँमा पनि लागू हुने बताइएको छ। त्यसैगरी पूजापाठ गर्न चिया पसल, पान पसल, मदिरा भट्टी, gym hall, party palace, salon, beauty parlour बन्द नै गरिने भएको छ। र साथमा दर्शकवृन्द, कोरोना संक्रमित धेरै देखिएका क्षेत्रमा बजार, होटल तथा पसलहरू पनि बन्द गरिने निर्णय भएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, लामो दूरीका सार्वजनिक यातायात भदौ 15 गतेपछि खुल्ने बताइएको छ भने एयरपोर्ट पनि भदौ 15 गतेपछि खुल्ने बताइएको छ। यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।